धरानका मेयर हर्क साम्पाङ।
ये बड़ी अच्छी बात कही आप।
किसान झै फोहोर भन्नेहरू पनि छ नि अहिले हाम्रो नेताहरू, होइन? कालो चस्मावाला भन्दिनु नाम चाहिँ।
धरानका मेयर हर्क साम्पाङले देश कायापलट बनाउने संकेत गर्दै अब श्रम सांस्कृतिक पार्टीमा सब एक भएर कमिला जस्तो ताती भएर हिँड्नुपर्ने, पहिलो कमिला म आफै भएको भन्दै धरानका मेयरले बालेन शाहलाई र रवि लामिछानेलाई र कुलमान घिसिङलाई श्रम सांस्कृतिक पार्टीमा आउनुहोस्, हाम्रो पार्टीको झन्डा छैन, देश कसरी बन्छ र जनताले कसरी सुख पाउँछन् भन्दै यसरी भाषण गर्नुभएको छ। दर्शकबिन, ल हेर्नुहोस् त भिडियो।
हामी कमिलाको ताती बनेर हिँडौँ। हो, पहिलो कमिला म हो, तर म तपाईँ जत्रै छु र तपाईँ जस्तै छु। तर एक ठाउँमा आएर देशको लागि काम गरौँ न, लाइनमा लागेर काम गरौँ न, यति भने हो मैले। जुन दिनसम्म गरिब दुखीले सिंहदरबारको तपाईँको चाहिँ पहुँच राख्दैन र सिंहदरबारको सेवा तपाईँको चाहिँ गरिब दुखीको बस्तीमा गफमा होइन, भाषणमा होइन, गफमा र भाषणमा त यहाँ पनि हुनुहुन्छ होला, कति एमाले विचारधारको हुनुहुन्छ होला, कोही कङ्ग्रेस विचारधारको हुनुहुन्छ होला, तर सबै तपाईँको चाहिँ विचारधारको मान्छेलाई हामी सम्मानै गर्छौँ। कोठाको कोठा पैसा र सुन राख्ने तपाईँको घर परिवार र तपाईँको पेट मात्रै तपाईँको होइन, यो देश पनि तपाईँको हो र तपाईँको नेता तपाईँ खुद हो, अरू कोही पनि होइन। म त अहिले तँलाई प्रधानमन्त्री बनाउँछु भने अहिले म कुदेर जान्छु, घर पनि जाँदिनँ। अहिले भएको हामी प्रत्यक्ष कार्यकारीको चुनाव गराउँछौँ, पहिलो सदनमै हामी त्यो पास गर्छौँ।
हेलो साथीहरू, सेवा सेवारो फ्यापुला जोजोलप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै welcome छ सबैजनालाई। आजको टपिक छ धरानका मेयर हर्क साम्पाङले पार्टी खोलिसकेपछि देशैभरि अभियान छेडेका छन् भने अब श्रम सांस्कृतिक पार्टी माटोसँग मिल्नुपर्ने र सबै आम नेपाली जनताले माटोमा श्रम गरेपछि आफ्नो देश आफै बन्छ। चस्मा लाएर, कालो चस्मा लाएर ढलक ढलक ढल्केकै भरमा माटोलाई फोहोर भन्ने भन्दै व्यङ्ग्य पनि दिएका छन्। यो व्यङ्ग्य चाहिँ उहाँले दिएको लगभग लगभग बालेन शाहलाई हो। बालेन शाहले अहिले माटो कोनि के भन्दै एउटा कविता भनिसकेपछि धरानका मेयरले ठुलो झापड हानेका छन्। साँच्चीकै भन्नुपर्दा बालेन शाहले स्ट्याटस लेखेका भरमा देश चल्दैन, सही कुरा हो साथीभाइहरू। धरानका मेयर हर्क साम्पाङले भने अनुसारको साँच्चै सबै जनताहरू तपाईँ हामी एक भएर धरानका मेयर हर्क साम्पाङलाई साथ दिने हो भने हाम्रो देशमा हामी आफै अट्नेछौँ, हामी आफै कमाउनेछौँ, हामी आफै रमाउनेछौँ र देशको नेतृत्व गर्ने मान्छे सत्य आयो भने अथवा अहिले हर्क साम्पाङले भने जस्तो व्यक्ति आयो भने देश बन्न कति पनि टाइम लाग्दैन। त्यही भएर यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरेर सबै सामु पुर्याउनुहोस् र सबैजना साथीभाइहरूले अब सबै पार्टी त्यागेर चाहिँ तपाईँहरू आउनुहोस्, श्रम सांस्कृतिक पार्टीमा सबैजनाले साथ दिनुहोस् र एकचोटि श्रम सांस्कृतिक पार्टीलाई सबैजनाले दुई तिहाईको मत दिएर चाहिँ अब आउने चुनावमा हामीले आफ्नै हातबाट भोट लाएर चाहिँ हामीले प्रधानमन्त्री चुन्ने वातावरण बनाउनका लागि हर्क साम्पाङलाई साथ दिनुपर्ने जरुरत देखिन्छ दर्शकबिन। हो दर्शकबिन, धरानका मेयर हर्क साम्पाङले भन्नुभएको छ तपाईँहरूको हातबाट भोट लगाएर चाहिँ तपाईँहरूले आफूले छान्न पाउने प्रधानमन्त्री बनाउने नियम ल्याउनुपर्छ, म पहिलो बुँदा नै त्यही पास गर्नेछु भनेर पनि भन्नुभएको छ दर्शकबिन। साँच्चीकै धरानका मेयरले भनेको कुरा मलाई चाहिँ ठिक लाग्यो, तपाईँहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनकि धरानका मेयरले देश पक्कै बनाउँछन् र धरानका मेयरलाई विश्वास गरौँ। एउटा किराँतको छोराको मनमा पाप हुँदैन, जे देख्छ सत्य बोल्छ र छेत्री र बाहुनले यस्तो जालझेल चाहिँ गर्दैन। तर कतिपय छेत्री बाहुनहरूलाई फेरि यसले छेत्री बाहुनलाई जातीय कुरा गर भन्नुहुन्छ होला, साँच्ची नै हो साथीभाइहरू, दुई चारजना छेत्री बाहुनको जालझेलले गर्दाखेरि हामी अहिले पछाडि परिरहेका छौँ। अब तपाईँ हामीले बुझ्ने कुरो छ कि अब देशको प्रधानमन्त्री जनताले नै चुन्नुपर्छ है भन्ने कुरा सबैले बुझ्नुपर्नेछ। अहिलेको आम जेनजीको माग पनि छ कि सबै जनताले भोट लाएर चाहिँ रोज्न सक्ने प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा छ। अहिले धरानका मेयर हर्क साम्पाङले पनि यही कुरालाई अघि बढाइराख्दाखेरि रासपाका रवि लामिछानेले पनि यो सही नै हो भनेर सपोर्ट गरेका छन् भने अब बिस्तारै रवि लामिछाने पनि धरानका मेयर हर्क साम्पाङ श्रम सांस्कृतिक पार्टीमा आउने रासपा पनि भन्ने कुरा सुनिँदैछ। सबैजना मिलेर एकै ठाउँमा भयो भने यो त अति खुसीको कुरा हो। दर्शकवृन्द, जे जसो भए पनि पार्टीहरू आउन् नआउन्, तर आम नेपाली जनताले हर्क साम्पाङलाई साथ दिनुपर्ने हुन्छ र श्रम सांस्कृतिक पार्टीमा पक्कै पनि सबै एक भएर जुटेर चाहिँ अब देशको नेतृत्व गराउनलाई राम्रो राम्रो मान्छे चुन्नुपर्ने हुन्छ अहिले जस्तो मलाई चाहिँ लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् साथीभाइहरू। मलाई चाहिँ किनकि हर्क साम्पाङको भनाइ एकदमै ठिक लाग्यो र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। अहिले धरानमा हर्क साम्पाङले झन्डा बिनाको पार्टी, हाम्रो देश हाम्रो राष्ट्रमा झन्डा छँदैछ त्यसैलाई झन्डा मान्नुपर्छ भनेर चाहिँ पार्टी खोलेपछि अहिले देशैभरि अभियान चलाइरहेका छन् भने अब आउने चुनावमा के तपाईँहरू भन्नुहोस्, यो पार्टीले प्रगति गर्ला नगर्ला? तपाईँ दर्शकवृन्दहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्। र काजी रोडकास्ट युट्युब च्यानल मन पराएर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू यो च्यानलमा जोडिनु भएको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियो छोटो यहीँ आज अन्त्य गरेँ। हवस् त, बाई बाई।